मकवानपुरको राक्सिराङ 7 दामराङका रामबहादुर चेपाङको बारीमा कोदो पाक्न अझै एक महिना बाँकी छ। तर घरमा खानेकुरा सकिँदै गएपछि रामबहादुर खानेकुराको जोहो गर्न जुट्नु भएको छ। आज भोलि बेलुकी मात्रै खाना पकाउन रामबहादुरको घरमा चुलो बल्छ। रामबहादुरको परिवारले गिठ्ठा खाएर बिहानको छाक टार्न थालेको 2 साता बित्नै लाग्यो।
4 महिना चाहिँ हामी अन्न, विशेष अन्न खान्छौँ होइन। यस्तै के मकैहरू, कोदो फापा के हुन्छ त्यही उब्जनी खान्छौँ। त्यो भन्दा उता बाँकी 8 महिना चाहिँ तपाईँको कण्ठमूल नै हो। त खानाको सट्टामा नै प्रयोग गर्दै आइरहेका छौँ। अब कसैको घरमा 2 महिना 3 महिनासम्म खाना हुन्छ, त्यसै बेसी हामी कण्ठमूल यो गिट्ठाको आशामा नै हामी जिउने गरेका छौँ। प्रायः हाम्रो घर घरमा यी गिट्ठाहरू मार्फत नै जीवन जिउने आधार चाहिँ प्रायः अहिलेसम्म भइरहेको छ।
पहिला पहिला पुर्खालीहरूमा चाहिँ यही थियो, खाना सकेपछि यसमै थियो, अहिले चाहिँ त्यो छैन। तर यो वनको कण्ठमाला भन्ने कुरो अहिले खाना भए पनि यसलाई लिने रूप गरेको छ।
पुर्ख्यौली मौलिकता तथा परम्परा अनुसार पनि वर्षभरि खान पुग्ने चेपाङहरूले गिठ्ठा खान छाडेका छैनन्। प्राय चेपाङको घरमा खाजाका रूपमा गिठ्ठाको प्रयोग गरिन्छ। गिठ्ठा स्वास्थ्यको हिसाबले पनि पौष्टिक खानेकुरामा पर्ने चेपाङ अगुवा गोविन्दराम चेपाङ बताउनुहुन्छ।
हामीसँग घरभरि अन्न होस् तर हामी गिठा खान्छौँ। त्यसले चाहिँ हामी अहिले पनि हाम्रो त्यो चाहिँ परम्परा नै छ। यो मिठो एउटा चाहिँ हाम्रो चाहिँ चेपाङहरूलाई चिनाउने एउटा हाम्रो परम्परागत अन्न भनेर चाहिँ हामी यसलाई परिभाषा गर्न सक्छौँ।
गाउँपालिकाको अगुवाईमा सामुदायिक वनभित्र गिठ्ठा, कोइरालो लगायत कन्दमूल संरक्षण भइरहेको छ। राक्सिराङ गाउँपालिकामा जनसङ्ख्याको 70% बढी चेपाङ छन्। गाउँपालिकालाई सरकारले संरक्षित क्षेत्र घोषणा गरिदिए चेपाङ गाउँको विकास र आर्थिक अवस्थामा सुधार ल्याउने कार्यक्रम सञ्चालन गर्न सजिलो हुने जनप्रतिनिधिको भनाइ छ।
पहिला यो कुनै पनि अन्न चाहिँ उहाँहरूले 6 महिनापछि चाहिँ अन्न खान पाउनु थिएन र यो गिठा भ्यागुर खोजेर खानुपर्ने अवस्था थियो। र यसको लागि चाहिँ हामीले चेपाङहरूको चाहिँ एउटा संरक्षित क्षेत्र घोषणा गर्नुपर्छ कि एउटा विकट एरिया, एउटा जातिको बाहुल्य एरिया, कुनै सबै कुरोबाट पछाडि परेको एरिया, त्यसलाई चाहिँ संरक्षित क्षेत्र घोषणा गरेर केही समयको लागि यहाँ विशेष कार्यक्रमबाट चाहिँ तीको उत्थान हुनुपर्छ।
चेपाङ बाहुल्य राक्सिराङ गाउँपालिकाले चेपाङ समुदायको मौलिक खानेकुरा संरक्षणका लागि अभियान सञ्चालन गरिरहेको छ। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।